पनि कमली कमली, आफूलाई के राजकुमारी ठान्छ नि मलाई हुकुम चलाउने?
होमवर्क गरिसकी छोरी? गरिसकेँ आमा। तैँले बहिनीलाई होमवर्क राम्रोसँग त सिकाएछिस्?
हजुर आमा, सिकाउँदैछु।
ल अब स्कुल जानुपर्छ, हामी हिँड्न भित्र जाउँ।
यिनीहरू हुन् जुनुका विद्यालयमा सँगै पढ्ने साथीहरू चम्पा र चमेली।
जुनु, जुनु। हजुर। आऊ विद्यालय पढ्न जान बेर भइसक्यो। हस्, म आइहालेँ।
राम्रोसँग जाऊ है बहिनी, बाई।
यिनीहरू हुन् बुलेट राजा र उनको ग्याङ एडी र पप्पे। यिनीहरू दिनभरि गाउँ गाउँ डुल्ने र केटी जिस्काउनु बाहेक अरू केही गर्दैनन्।
कति राम्रो राम्रो मैयाहरू आएछन्।
अरे हो केटा हो, तिमीलाई कुन सा केटी मन परेछ?
बिचको केटी मन परेछ दादा हामीलाई त।
भौजी हो भौजी। अरे बेबी, तिमीलाई राजा र बुलेट राजा अहिले परेछ। तिम्रो लागि यो ज्यानै दिएछ, यस्तो भरेछ। हैट, केही छैन, केही छैन, भोलि पनि हामीले फेरि ट्राई हानेछ नि त।
पालै दिएन दादालाई त।
बुलेट राजाका बुबा रामेश्वर यादव।
चुप लागु त।
नमस्ते नमस्ते, के गरेछ? हेलो हेलो, नमस्ते नमस्ते, के गरेछ? काम नै भएछ? किन नै भएछ? म 10 लाख रुपियाँ पठाइदिन्छु न, अनि काम गर्ने रहेछ।
यिनी हुन् बुलेट राजाकी आमा गायत्री देवी। रामेश्वर यादव पेसाले नेता हुनाले उनले छेत्रीलाई बिहे गरेका छन्।
काम गर्नुपर्छ, गरेछ।
बुढा, ए बुढा,
एकछिन एकछिन, राम्रो काम गरेछ।
यता हेर्छु न बुढा एकचोटि। बुढा, तँ यो बुढालाई जतिखेर नि मोबाइलमा बिजी बिजी, कहिले कहिले त मलाई पनि टाइम देऊ न।
कस्तो न काम नगरेको गरेछ। होइन, के भएछ मेरो बुढीलाई, के भएछ?
के हुनु नि, त्यो रामेको बुढीले नयाँ नयाँ सुन आएर रहेछ बजारमा, अनि लगाएछ, मलाई नि त्यस्तै सुन बनाइदिनु न।
मेरो बुढी त सधैँ राम्रो छ त, कस्तो चाहिएछ मेरो बुढीलाई गहना?
मलाई नि यस्तै रामेको साथीले लगाएर यस्तो गहना चाहियो नि त, हेर्नु न यस्तो के।
खै देखाएछ? राम्रो छ राम्रो छ, अझै हेर छ। लौ खै मलाई मेरो मोबाइल ल्याऊ।
ल ल हुन्छ नि, ल नु तपाईँको मोबाइल, म त टिकटक बनाउँदै बस्छु अब, तपाईँ जेसुकै गर्नु।
होइन मम ड्याड के साह्रो बिजी भएछ हा? मम जहिले पनि टिकटकमा बिजी भएछ, बुवालाई हेर फेसबुकमा। ए सुड्डो,
के शुद्ध भनेछ यसले? के भएछ आज मेरो छोरालाई?
मलाई अझ 1 लाख रुपियाँ चाहिएछ नि त।
1 लाख रुपियाँ के गर्न चाहिएछ?
आज साथीहरूसँग रैला हानेछ नि त।
रैला हानेछ मेरो छोरा। कबोर्डमा छ न, त एक केडीका छ अनि लगेछ।
कहाँ त्यस्तो भएछ, यस्तो काम गर्ने जस्तो छ बुलेट राजा?
कस्तो गरेछ मेरो छोरा? जा बुढी।
जान्न म आफै जान्नु न, जति बेला नि मलाई मात्र भन्नुहुन्छ।
कस्तो गरेछ मेरो बुढीमा? आ छोरा, म दिन्छ।
ल हिँडेछ।
कस्तो मोरी।
यो बाउ छोराले मलाई कहिल्यै राम्रो टिकटक बनाउनु दिने भएन।
यो मलाई चामलै बनाउन आउँदैन। ए राम प्यारी दिदी, ए राम प्यारी दिदी, हेर्नु न मलाई चामलै बनाउन आएन।
के भयो फेरि? तिमीलाई त केही पनि आउँदैन, जहिले यस्तै।
मैले यस्तो कहिले खेलाएन,
त्यही भएर त यो हालत छ नि।
मैले त कापी र कलम मात्रै समाएँ।
त्यस्तै लागिरहेको थियो मलाई पनि। खै यो चामलमा पनि ढुङ्गै ढुङ्गा छ, तिम्रै माइतबाट ल्याएको चामल हो?
तिम्रोबाट ल्या भयो भने त हुन्थ्यो र।
तिम्रोबाट ल्याएको त ढुङ्गा ढुङ्गा छ, मेरोबाट ल्याएको त राम्रो थियो।
आमा, खेल्न आउँछौँ है।
के भयो फेरि तिमीहरूलाई? बिदाको दिन पनि तिमीहरूलाई खेल्न जानुपर्छ है।
एकैछिन एकैछिन।
इक्जाम आइरहेको छ, पढ्ने जानु परेको छ नि खेल्न।
आमा पनि भनिदिएको छु है दिदी, केटाकेटी छाडा छोड्नुहुन्न।
छाडो छोड्ने बाउलाई केही मतलब छैन, रक्सी खाँदै हिँड्ने, मैले मात्रै के के हेर्ने हो र?
ओ भैँसी बोकाएछ दिदी, ल घाँस काट्न जा।
घाँस काट्न हिँड, घाँस काट्न जानुपर्छ। भैँसी कराइसक्यो।
अरे हो केटा, आज चुरोट खैती गएको?
हुन्छ, म आइहालेँ।
चुरोट निकाल त, छिटो गर।
आज आमा पनि हुनुहुन्न, जाम है।
तिमीलाई थाहा छ आज बुवाले 1 लाख रुपियाँ दिएछ आज मलाई।
आज के खेल्ने?
यो यदि सल्काएको सल्का सल्का। आज हामीले 1 लाख रुपियाँ मोज गर्नुपर्छ केटा हो।
ल ल भइहाल्छ नि।
अस्ति पनि केटीले पाल्नै दिएन, आज त त्यो केटीले त पालै दिएन।
अब तिम्रो पालो।
पटाउने हो, पटाउने हो केटा हो।
दादा दादा आएछन्।
उठाइहाल उठिहाल आज त। ल गएर कुरा गरिहाल्ने एडी जा।
अब तिम्रो पालो।
भाउजू नमस्ते। भाउजू, हजुरले हाम्रो बुलेट दादालाई I love you भन्न भनेको छ।
कमली
दादा दादा भाउजूले त बालै दिएन।
केही छैन ल।
हे यो यसले कहिले केही राम्रोसँग काम गर्नै सकेन। भाउजू नमस्कार छ हजुरलाई।
कस्तो मात्तिको केटाहरू होला कि।
हाम्रो दादाले हजुरलाई बोलाइरहेछ। दादा हजुरको काम भएन।
अरे यार तिमीहरू कहिले काम गर्न सक्दैनौ। ठिकै छ, म जानेछु नि त।
जाम जाम जाम, त्यसो बस्नु जाम।
अरे हो मैया, कता हो कता? बुलेट राजालाई नहेरेर कता गएको?
बुलेट राजा होस् कि जोसुकै होस्, मलाई के मतलब?
बुलेट राजालाई यस्तो ज्यान दिँदा पनि तिमीलाई टेरै छैन ह।
मलाई के मतलब?
लगेर गएको छैन।
बाटोमा आउने होइन, बुझिस्? जाम केटीहरू।
के हो दादा यस्तो? त्यो केटा तपाईँलाई झापड हानेछ।
आज त्यो केटीलाई थप्पड हानेछ नि। त्यो केटीलाई त केही न केही गर्नै पर्छ अब।
हो दादा, यस्तो चुप बस्ने होइन।
त्यो केटीले मलाई थुप्रेछ, थाहा छ नि तिमीहरूलाई?
थाहा छ दादा।
नेताको छोरालाई आज हेर।
उनीहरू रिसमा गनगन गर्दै बुलेट
बुढा आउनु त फोटो खिचौँ।
बुढा आउनु फोटो खिचौँ। के फोटो खिच्ने भन्छ मेरो बुढीले?
कहिले कहिले त आउनु न।
कस्तो मलाई त आउ होइन, के भएछ मेरो छोरालाई? के भएछ?
केही पनि भएको छैन, आज मलाई रिस उठेछ।
किन रिस उठेछ भन छोरा, के भएछ? नमस्ते नमस्ते। के भएछ आज? मेरो छोरा त केही भन्दैन।
त्यो पल्लो गाउँको त्यो रामप्यारीको छोरीले हानेछ हाम्रो दादालाई।
हानेछ? रामप्यारीको छोरी नाम भन, त्यसको नाम भन।
जुनु हान्न मात्रै होइन, थुक्दा पनि थुकेछ हाम्रो दादालाई।
थुकेछ, झापट नै हानेछ।
हो, सबैको अगाडि हानेछ।
त्यसले जानेछ। अब जाऊ तिम्रो घर जाऊ।
जहिले पनि यो मात्रै भन्ने हो, मन्त्री हो मन्त्री हो, गर्ने केही होइन।
नआत्तिन, नेताको छोरा होस् त, नेताको छोरा केही हुँदैन तँलाई। आइज घर, म भन्छु त्यसलाई।
यिनी हुन् हर्कबहादुर, यिनी कमलीकी श्रीमान हुन् र पछाडि घुरेर सुतेका उनी हुन् रामप्यारी र जुनु र फुलकुमारीका बुबा जगेश्वर राजवंशी।
कति बजे छ? 12 बजे छ। कति बजे छ? टाउको साह्रै दुखेछ। झोल अलिक कमी भएछ, इसले टाउको दुखेछ। अब झोल खानलाई जानु परेछ। ए दाजै, ए घुरिरहेछ। ए दाजै, ए जाने होइन भट्टी पसला?
जाने हो।
ए दिउँसोको डोजले पुगेको छैन, इसले टुच्चो पारेछ।
किन बिहान बिहानै भुकेछ यो फेरि?
खाने होइन?
खाने हो नि।
अब मागिसक्यो।
जाउँ न त।
जाउँ न त फेरि।
के लगाइछ भाइले यो?
फ्यासन चल्नेछ, यसले मैले लगाइछ।
अलि बढी फ्यासन भएन र यो त।
अलिअलि फ्यासेको छ।
सिलाउनु पर्यो के त, सिलाउनु पर्यो।
अलि लाजो भएछ, सिलाएपछि डिजाइन चलेछ कि यसै चलेछ।
ए सिलाउनु पर्यो के, सिलाउनु पर्यो।
तपाईँ बुढो भएछ, यसैले फेसन नगरेछ, हामी त तन्नेरी भएछ।
म पनि त तन्नेरी भएछ, चस्मा लगाइछ मैले पनि।
मेरो चस्मा चोरी लगाइछ हजुरले।
कसले भनेछ फेरि? जाउँ सुन्तलीकोमा।
जानु।
अब यिनीहरू सुन्तलीको भट्टी पसलतिर लाग्छन्।
सुन्तली,
ए सुन्तली,
सुन्तली, कति ढिलो गरेको, हामीलाई बेर भइसक्यो। कति कराइरह होला, आउँदै त छु नि।
यिनी हुन् सुन्तली। यिनको श्रीमान हराएको धेरै भइसक्यो। उनले आफ्नो जनजीवन चलाउनलाई गाउँमा एउटा सानो भट्टी पसल खोलेर आफ्नो जनजीवन चलाइरहेकी छिन्।
ए आज पनि उधारो खान आयो? कस्तो भनेछ दाइ, हामी सधैँ उधारो खाएछ, पैसा दिएर खाएछ। ए सुन्तली क्या कुरा गरेछ दाइ? दिँदिन दिँदिन म उधारो तिमीहरूलाई।
ए दाइ देखाइ देखा देखा आइज यता, हेर
पैसा लिएछ आज हामी।
आज त कहाँबाट पैसा ल्याएर आएछ?
हामी सधैँ उधारो खाएछ, आज त राम्री बनेछ। के हो यस्तो?
फेरि
होइन, आँखा लाउन त पाइयो नि।
पाइएन फेरि, आँखा लायो भने त दिल पनि जाला नि त।
दिलै लगाएछ।
गाउँभरि डुल्न तिम्रो लाज लाग्दैन? के भन्छ यो?
के को लाज? त्यसको त दाँतै झर्न लागिसक्यो।
बुढी भइसके भाबीजी, इसीले आँखा लगाएछ मेरो दाइ तुझे।
अरू ल्याइ छ।
छोप न सुन्तली।
कस्तो कन्जुस गरेछ।
ए यो खाए पनि खाऊ, फाले पनि खाला, म गएँ अब।
कहाँ फालेछ?
मेरो दिलै चोरेछ भाइ यसले त।
मलाई पसल बन्द गर्न जानु ढिलो भइसक्यो, जाऊ तिमीहरू।
मेरो
सुन्तली रुक न भनेको, तिम्रो कान्छी छोरी कहाँ गएछ?
चाहियो कान्छी छोरी।
भ्यालेन्टाइन डे आएछ, इसैले दिएर अब मनै परेछ, च्याक भएछ।
बोतलै फाल्दैछ त सुन्तलीले भाइ।
मेन मन पराएर दिएछ, कहाँ फालेछ? यसरी फालेको होइन।
होटेल जानु पर्छ।
अब जानुपर्छ। ता उठेर मलाई उठाउनु परेछ दाइ।
तैँले उठा न भाइ।
म सक्दिनँ, वजन कम छ मेरो। अब मलाई उठाएछ,
यता छ,
म यता बसेछ, उता गएछ।
अब यिनीहरू घरतिर लाग्छन् र अब हेर्नुहोस् यिनीहरूले के गर्छन् बाटोमा।
अब बाटोमा जाँदाखेरि एउटा गाना गाएछ,
गाएछ गाई।
कमरिया कमरिया गाएछ है। अब हामी अब एउटा मिठो गाना गाएछ, सुन्तलीको भट्टी पसला
ल सुन्तलीको भाती पसला
चुम्बरसन भण्डारी साउनीको भोलि
भण्डारी साउनीको भोलि।
लडाइछ, भाइलाई लडाउँछ।
बाटो पनि हाम्रो एक,
यता पनि हाम्रै, हाम्रै, सबैले भन्छन् हामी राम्रै।
उता पनि हाम्रै, अनि स्वाछिन त नि
ए मैले टोपी किनेछ नयाँ, देख त कस्तो लागेछ।
स्वाएछ स्वाएछ।
तिम्रो त चस्मा पनि खुलेछ। अब हामी गएछ, अब जाने छ हो, माथि देखेछ क्या हो त्यो? होइन तारा हो, तारा हो, तारा हो, तारा हो। रात परेछ, अब जानु परेछ, बाटो लामो छ, घर जानु परेन।
एकछिन कमरीमा नाचौँ,
कमरी नाचिसक्यो त।
फेरि नाचौँ।
नाच्ने
कमरिया कमरिया
नाच्नै आएन भने कसरी नाच्छु? कमरिया जाने हो, तिमी त्यता जाने, म यता जाने। तिम्रो त्यता, हाम्रो यता।
भोलि पनि सुन्तलीकोमा जानु पर्छ।
जाने हो। ल बाई। रामप्यारी, कमली, ए कमली, यिनको बारा आज पनि रक्सी खाएर आएछ। तिम्रो काम छैन है, दिनदिनै रक्सी खायो हिँड्यो। ए कमली भाउजू आइसक्यो, तिम्रो काम के छ? रक्सी खाँदै हिँड्ने, कुकुरको मुत खाने, कुकुरको मुत खाँदै हिँड्ने, कुकुरको मुत।
यिनी हुन् माइली र साइली।
महिलालाई पिटेछ, मेरो बुढीलाई पिटेछ।
गाउँघरमा दिनदिनै हल्ला गर्दै लास रहेका थुक्क नामर्दहरू।
उठबस गर। यो भाइ के नामर्द भाइ त धोती पाइछ त, बुढीको पिटाइ खाइछ, थोक नामर्द।
मलाई छोडेर गएछ, इसले कुटाइ खाएछ गाउँमै।
म गएछ, म गएछ।
उठबस गरेछ, मलाई नछोडेर गएछ।
जाने हो म छोडेर फेरि। ल हिँड आज।
चमेलीको घर पढ्न जा। हुन्छ, म आइहालेँ।
चमेली घरमा छ कि छैन होला है? होला है। आज पढेर आउँदा उसको घर गएर है। कस्तो गाह्रो थियो नि एउटा हिसाब। मैले पनि गरेको छैन, आज प्र्याक्टिस गर्नुपर्छ है। कस्तो गाह्रो थियो है।
टाढा टाढा हिजो तपाईँ
मैले ठाउँ ठेगाना लाएरै छाडेछ।
ल ल दादा, ठाउँ ठेगाना लाउनै पर्छ।
आमा, आमा, मलाई राक्षसहरूबाट बचाउनु। तैँले मलाई थप्पड हानेको छैन, ल खा अब। आमा।
I would like to request everyone not to laugh because this is the bitter truth of our society.
थप्पड हानेको होइन?
तैँले हाम्रो दादालाई थप्पड हानेछस् होइन? ल खा।
किन हो? हामी रिसको झोकमा त यस्तो गरेछ, अब के भएछ? जाऊ गएर चेक गरेछ।
दादा यसको त सासै गएछ, छैन।
दादा, यो त मरे जस्तो छ।
तिमीहरू खप त हानेको होइन? ठिकै मरेछ त, अब के गरेछ हामीले? हँ
दादा, यसलाई जङ्गलमा लगेर फाल्नुपर्छ।
हुँदैन हुँदैन, यो
होइन दादा, उखुबारी ठिक छ।
सही भनेछ पप्पु। यसले उखुबारीमा लागिहाल।
हजुरहरूले देखि नै हाल्नुभयो, हाम्रो समाजमा दिन प्रतिदिन हरेक चेलीले आफ्नो इज्जत र आफ्नो ज्यान गुमाइरहेकी छिन्। त्यही घटना आज भेडागाउँको क्षेत्रमा पनि भयो, जुनमा गरिब परिवारकी छोरी जुनु पनि त्यसको बुलेट राजा जस्ता राक्षसको शिकार बन्न पुगिन्।
ड्याड,
के भएछ छोरा, के भएछ?
मलाई आज मैले एउटा गल्ती काम गरेछ आज।
के गल्ती काम गरेछ? पसिनै पसिना आएछ मेरो छोरालाई।
त्यो थियो नि जुनु,
जुनु के भएछ?
जुनुलाई मैले विशेष रिसको झोकमा आएर बलात्कार गरेछ।
कार गरेछ? टेन्सन भएछ। के गरेछ मेरो छोरा?
आमा अब के गरेछ? बुवाले छिटो भन्नुहोस्।
चिन्ता नगर, सबै ठिक हुन्छ। तिम्रो बाबा हुनुहुन्छ त?
चिन्ता नगर छोरा, चिन्ता नगर, म केही उपाय लाउँछ। खै मोबाइल ले त बुढी।
छिटो छिटो पुलिसलाई फोन गर्नुहोस्।
हेलो पुलिस, पुलिस सर नमस्ते।
चिन्ता नगर बाबु, सबै नमस्ते।
सुन्नुहोस् त, यहाँ आज मेरो छोराले नराम्रो काम गरेछ।
के काम गर्यो?
हेर्नुहोस् न, यो त आज को रामप्यारीको के छोरीलाई त के नराम्रो बलात्कार गरेछ त।
अनि के गर्नु पर्यो त्यसको लागि?
तपाईँले यहाँ मिल्नु पर्यो, केस लुकाउनु पर्यो जसरी भए पनि।
हुँदैन हुँदैन, मबाट त्यस्तो हुँदैन, त्यस्तो
मान्नुहोस् न डाक्टर साहब, पुलिस मान्नुहोस् न।
हुँदैन, मलाई त्यस्तो घुस खुवाउने काम चाहिँ नगर्नुहोस्। हेर्नुहोस् मेरो जागिर जान सक्छ।
1 लाख रुपियाँ दिन्छु त पुलिस साहब, 1 लाख।
हुँदैन हुँदैन, म मान्दैन 1 लाखले।
धेरै भन्नुहोस् बुवा, धेरै।
10 लाख।
नै नै, हुँदैन हुँदैन,
के गरेछ पुलिस साहब, मान्नुहोस् न।
30 लाख भनिदिनुहोस् न, 30 लाख।
नै नै नै, म त मान्दैन। मलाई घुस खुवाउने काम चाहिँ
ल पुरा 30 लाख दिएछ, म 30 लाख मान्छ?
30 लाख, 30 लाख त मेरो।
सोच्नुहोस् सोच्नुहोस्।
ल ल, हुन्छ हुन्छ, तर यो केस चाहिँ बाहिरतिर थाहा हुनु भएन नि।
हुन्छ नि। जाँदैन जाँदैन, ढुक्क भएर बस्नुहोस्। ल राखेँ म फोन। ल बाई।
भुलेको बुवा, हाम्रो छोरालाई जसरी भए पनि बचाउनु पर्यो।
हजुर अब
त्यो केसलाई जसरी भए पनि मिलाउनुहोस् तपाईँले।
नआत्ते छोरा, अब पुलिस हाम्रो साथमा छ, केही हुँदैन, नआत्ते।
गाउँले थाहा पाए भने के भन्ला?
पाउँदैन, म छु न नेताको छोरा, केही हुँदैन तँलाई।
ठिकै छ बुवा, अब हामी बस्नुपर्छ।
हिँड घरभित्र।
जाम छोरा।
पनि खेल्न गएको आएको छैन नि। तैँले चम्पाको घर देखेकी छी?
खोला पारी छ रे आमा, धेरै टाढा छ रे, मैले त देखेको छैन।
अब यति राति कहाँ खोज्न जाने खोला पारी? के गर्ने होला बहिनी?
अब के गर्ने दिदी, भोलि आउँछ होला नि, उतै बस्यो होला आज।
अब यति बेला खोज्न पनि भ्याउँदैन, जाम भित्र। अब
त्यही त भनेर त बस्नुपर्छ कमसेकम। आजभोलिका केटाकेटी पनि के हुन् के के हुन्।
भनेकै सुन्दैनन्।
जाम नानी सुत्न।
को बारेमा हेर त, लास जस्तो। आबी यो त ऊ होइन र, रामप्यारीको छोरी जुनु होइन र? ल ल ल, भिडियो गर्नुपर्छ, ल भिडियो गर्छु है ल म।
ल ल, म पनि
फोटो खिच तिमी
आजभोलिका मानिसहरू मानिसलाई सहयोग गर्नुको साटो फेसबुक र ट्विटरमा अपलोड गर्ने हतारिन्छन्। यो त भयो लासको कुरा, मान्छे घाइते हुँदा पनि जिउँदो हुँदा पनि मानिसहरू सहयोग गर्नुको साटो फेसबुक र ट्विटरमा अपलोड गर्न हतारिन्छन्।
राम्रोसँग खिच है, सबै आउनु पर्यो। ल म चाहिँ यो अपलोड गर्छु। अब अपलोड पनि भयो। तिमीसित रामप्यारी दिदीको नम्बर छ?
छैन मसँग।
ल त्यसो भए म सुन्तलीलाई फोन गर्छु अब।
ल ल, गर चाँडै।
हेलो सुन्तली दिदी, छिटोभन्दा छिटो यहाँ रामप्यारी दिदीलाई खबर दिनुहोस् त, यहाँ अकुबारीमा जुनुको लास भेटेको छ।
हेलो, हजुर
लास चाहिँ नभनिदिनु है।
हुन्छ दिदी।
ल ल अब इन्सपेक्टर। हेलो इन्सपेक्टर साहब,
हेलो हजुर भन्नुहोस्।
छिटोभन्दा छिटो यहाँ अकुबारीमा आउनुहोस् त, एकजनाको लास भेटेको छ।
ल ल, म आइगएँ, ल त्यो बस्दै गर्नु है।
त्यतिकैमा पुलिस र जुनुको परिवार घटनास्थलमा आइपुग्छन्।
रामप्यारी दिदी, रामप्यारी दिदी, त्यो पारी गाउँको त्यो उखुबारीमा कसको लास भेटेछ अरे?
के भयो? खै कसको लास रहेछ? हामी पनि त्यही सुनेर आएको। खै हिँड त, को रहेछ फेरि यस्तो? यो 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 त हाम्रो जुनु।
नमस्कार, म रबिना लामिछाने जलजला खबरमा फेरि उपस्थित भइसकेकी छु। समाजमा जल्दो बल्दो घटना जुनु हत्याकाण्डलाई लिएर हाम्रो समाजमा वर्षेनी कैयौँ बालबालिका र बालिकाहरू र महिलाहरूको बलात्कार हुने गरेको छ। यस्तैमा आजको बलात्कारको घटनाको शिकार बनेकी छिन् निर्दोष बालिका जुनु राजवंशी। आउनुहोस्, यस घटनाको प्रथमदर्शी र जुनुको छिमेकीसँग संवाद गरौँ। हजुर, सर्वप्रथम हजुरले यो लास देख्नु भएको होइन?
हजुर, म चाहिँ तरकारी लगेर सहरतिर बेच्न जान लागेको थिएँ। त्यस बेला यसो अखुबारीतिर हेर्छु भनेको त हाम्रै रामप्यारी दिदीको छोरी जुनु पो रहेछ।
उहाँको पारिवारिक अवस्था पहिलेदेखि उहाँको आचरणहरू कस्तो थियो?
अब आचरण त तपाईँलाई के त्यही हुन्थ्यो होला, आज योसित हिँड्न दिएको भए।
छिमेकीको नकारात्मक प्रतिक्रिया सुनिसके पश्चात यो स्पष्ट हुन्छ कि बलात्कृत बालबालिकाहरू महिलाहरूको समाजमा अवहेलनाको दृष्टिकोणले मात्रै हेरिन्छ। यो समाजको साह्रै नै नकारात्मक पक्ष हो। म यस जलजला खबरलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूमा यो आग्रह गर्न चाहन्छु कि आफ्नो नकारात्मक व्यवहारहरू त्यागेर छोराछोरीको सुमज्जल भविष्यको लागि योगदान दिनुहुन हार्दिक आग्रह गर्दै यस घटनालाई हेरिरहनु भएको प्रहरी इन्सपेक्टरसँग कुरा गर्न चाहन्छु। हजुर नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो परिचय चाहिँ इन्सपेक्टर चुलबुल पाण्डे हो।
हजुरले यो घटनाबाट के पत्ता लगाउनु भएको छ अहिलेसम्मको अवस्थाबाट?
यो घटनाको केस अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ जसमा यो निर्दोष बालिकाको चाहिँ कपडाहरू एकदम नराम्रोसँग च्यातिएको छ र उसको चाहिँ एकदम चोटपटक पनि लागिएको छ अनि जसमा चाहिँ मेकअप पनि बिग्रिएको छ, कपालहरू लथालिङ्ग भएको छ। हस्, धन्यवाद।
प्रहरीको संवादपछि फेरि पनि यस्तै घटना लिएर उपस्थित हुने बाचासहित म रबिना लामिछाने अहिलेलाई बिदा माग्छु। हस्त नमस्कार। हेर्दै गर्नुहोला जलजला खबर।
यस जुनु हत्याकाण्डमा आबद्ध डाक्टरसँग हजुर नमस्कार। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ म डाक्टर केके।
हजुरले यो लासको पोस्टमार्टम गरिसकेपछि हजुरले के विवरण पाउनुभयो, यो सबैलाई स्पष्ट पारिदिनुहोस्।
हजुर, यो केस हेर्दा चाहिँ अब बलात्कार भएको जस्तै छ, तर अब के अरे बलात्कार भएको जस्तै छ, कपडाहरू बिग्रिएको छ अनि शरीर चिचोरिएको छ, कपाल बिग्रिएको छ, तर हामीसँग जुन ठोस प्रमाण चाहिने हो नि त्यो प्रमाण चाहिँ छैन यो रिपोर्ट हेर्दा।
डाक्टरको यस्तो निराशावादी प्रतिक्रियापछि हामी आशा मात्र गर्न सक्छौँ कि अन्यायमाथि न्यायको फेरि पनि जित हुनेछ। यति भन्दै म अर्कोचोटि फेरि उपस्थित हुने बाचासहित रबिना लामिछाने बिदा माग्न चाहन्छु। नमस्कार।
मिल्यो?
हजुर मिल्यो।
यो केसलाई चाहिँ जसरी भए पनि मिलाउनु पर्छ है हामीले डाक्टर केके।
हजुर इन्सपेक्टरजी, मिलाउनु पर्छ, तर हामी चाहिँ फस्नु भएन है।
हस् हजुर, तर यो रिपोर्ट चाहिँ उल्टो बनाएर भए पनि हामीले उ गर्नुपर्छ, रिपोर्ट उल्टो बनाएर भए पनि प्रुफ गर्नुपर्छ, बुझ्नुभयो डाक्टर केके?
हजुर बुझे।
हस् डाक्टर केके।
हजुरहरूले
नरुनुहोस्, जे हुनु थियो भइहाल्यो, जे हुनु थियो भइहाल्यो, रोएर केही पनि हुँदैन।
तपाईँहरू झन् यस्तो गर्नुभयो भने झन् आइमे मान्छेलाई
यस्तो भइरहेछ, तिमी भनिसके नरुने, यस्तो भइरहेछ।
नरुनुहोस्, नरुनुहोस्, रोएर समस्याको समाधान हुँदैन।
रोएर केही हुँदैन, अब जे हुनु भएको नरुनु नरुनु
अनि के गरेर समस्याको समाधान हुन्छ त?
जुनुले स्योर न्याय पाउँछिन्, नरुनुहोस् यसरी, यसरी रोएर झन् हिम्मत हार्नु हुँदैन।
नरुनुहोस्, नरुनु,
कमली नरौ, कमली आफूलाई सम्हाल,
तपाईँ पनि यसरी रोएर हुन्छ? नरुनु नरुनु।
भइसकेको छोरीलाई आज मैले गुमाएको छु।
कमली नरौ, आफूलाई सम्हाल।
नरुनुहोस्, यसरी रुने होइन, सब यो बुलेट राजाको कारणले भएको हो।
के भन्यौ रे?
बुलेट राजाले हामी पढ्न गएको बेलामा मलाई टाउकामा हानेर लडाइदियो अनि जुनुलाई लगेर गयो।
त्यसले त्यस्तो गरेछ?
गरेछ।
अहिले गएर भाइ उठ त, उठ।
बुलेट कता छ? गयो त्यसलाई आज
चम्पाको कुरा सुनेर जगेश्वर र हर्के बहादुर नेताको घरतिर लाग्छन्। नेताको घरतिर लाग्दै गर्दा उनीहरूले नेताको परिवारको कुरा सुन्छन् र मोबाइलमा रेकर्ड गर्छन्।
होइन बुवा, हामीले त केस त निम्तायौँ, तर के गर्ने, गाउँले थाहा भयो भने त हामीलाई मारेछ।
के थाहा पाएछ भन्छ, लुकाएछ मैले।
होइन, कसरी लुकाएछ? पुलिसलाई मात्र भनेर हुन्छ र डाक्टरले भनिदियो भने?
पुलिस पनि छ, डाक्टर पनि छ, नाते छ छोरा।
नात्यो छोरा नात्यो, तिम्रो बाबा हुनुहुन्छ नि, तिम्रो बाबाले सबै काम गरिहाल्नुहुन्छ नि, किन आत्तिन्छौ?
नेताको छोरा भएर डराउँछ।
होइन, डराएको होइन, गल्ती काम गरेपछि त अलिकति डर लागिहाल्छ नि।
केही हुँदैन, म छु त, म टेन्सन नगर।
ठिकै छ, जति भए पनि पैसा दिनु होला।
दिएछ मैले पैसा, ढुक्कसँग दिएछ।
लौ नि नेताजी, अब त फसिने भयो।
के फसेछ भन्छ डाक्टर?
ल नेताजी फसिने भयो नि।
फसिँदैन, मेरो बुवा भएपछि कहाँ फसिने हो, यस्तो कुरा गरेर हुन्छ?
केही हुँदैन, केही हुँदैन, नआत्यो।
अङ्कल मलाई त एकदम डर लाग्यो।
के डरा भन्छ, नआत्यो, सब ठिक हुन्छ।
केही त हुँदैन कतै हामीलाई?
केही हुँदैन, केही हुँदैन।
मेरो बुवा हुँदा हुँदै कहाँ त्यस्तो के भन्छ?
उनीहरू आवेशमा आएर प्रहरी चौकी घेरेर आन्दोलन गर्न थाल्छन्।
न्याय पाउनुपर्छ, पाउनुपर्छ।
जुनुले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। हत्याराले सजाय पाउनै पर्छ। रमेश्वर देश छोड, रमेश्वर देश छोड।
नमस्कार, म रबिना लामिछाने फेरि पनि उपस्थित भइसकेकी छु। जुनु हत्याकाण्डले अहिले जल्दो बल्दो रूप धारण गरिसकेको छ। जुनुलाई न्याय दे, जुनुलाई न्याय दे, यो खबर गाउँ गाउँ टोल टोलबाट यो नारा उठ्न लागिसकेको छ। आउनुहोस् हामी सबै नेपाली एक हौँ र जुनुलाई न्याय दिलाऊ। जुनुलाई न्याय दे, हत्यारालाई कारबाही गर, रामेचोर देश छोड, हत्यारालाई कारबाही गर।
त्यतिकैमा गाउँमा सवारी भएर आएकी नयाँ एसएसपी दुर्गा देवी थापा त्यही आइपुग्छिन्।
मेरो नाम हो एसएसपी दुर्गा। म जस्तोसुकै केस पनि बनाइदिन्छु मुर्गा। म आइसकेपछि तपाईँहरूले केही टेन्सन लिनु पर्दैन, बुझ्नुभयो? यस्ता देशद्रोही र भ्रष्टाचारीहरूले सजाय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ,
पाउनै पर्छ, छिटो न्याय दिन पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
सिस्नो पानीले झ्याम्का झ्याम लगाएपछि बल्ल ठिक ठाउँमा आउँछन्, बुझ्नुभयो?
हाल्नै पर्छ, हाल्नै पर्छ।
सिस्नो पानीले
के भयो, के भयो, के को हल्ला हो यहाँ?
यत्रो घटना घटिसक्यो,
शान्त हुनुहोस्, एकछिन शान्त हुनुहोस्। के भयो हजुर?
यत्रो घटना घटिसक्यो, त्यही पनि तपाईँ के भयो भन्दै हुनुहुन्छ?
के
यहाँ हेर्नुहोस् के भइसक्यो, देख्नु हुँदैछ तपाईँ के भइसक्यो यहाँ? कस्तो जति पनि हुन्छ भन्न सक्नुहुन्छ तपाईँ? यस्तो भ्रष्टाचार गर्दै हिँड्ने तपाईँले?
सरकारले दिएको जग्गा मिलेन।
तपाईँले ठुलो गल्ती गर्नुभएको छ, घुँडा टेक्नुहोस्।
बुलेट राजा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
आउनुहोस् तपाईँहरू।
जुनुलाई न्याय दे, जुनुलाई न्याय दे।
होइन, के भएछ, के भएछ?
लाउनै पर्छ, लाउनै पर्छ।
होइन, हाम्रो घरमा आएर किन कराएछ?
मेरो घरको अगाडि आएर के को हल्ला आयो?
मिलेछ त, बुढी पनि कराएछ।
मेरो आमाले किन यस्तो भनेछ?
चुप नै किन कराएछ?
पैसा दिएर मिलाएछ, इसैले हामी कराएछ।
पहिला कुरा गएछ तिमीहरू।
आगो बलेछ,
के भएछ? पहिला कुरा खुलाएछ न।
बुलेट राजा मुर्दाबाद।
मेरो छोरीले मारेछ, तिमीहरू सबै मिलेछ, खोरमा जाकेछ तिमीहरू।
किन गएछ पुलिस? थाहा पाएछ के हो यिनीहरूले? हामी त मिलेथ्यो।
कुरा थाहा पाए जस्तो छ, लौ न नि मेरो छोरालाई बचाउनु पर्यो छिटो।
हामीले केही गल्ती नै गरेका छैनौँ, किन डराएछ बुवा?
के गरेछ, के गरेछ?
सती सावित्री बनेछ, केही गरेको छैन भन्छ के भन्ने त
यस्तालाई त कानमा समातेर थानामा झाक्नै पर्छ सबले। घुँडा टेक, घुँडा टेक।
लौ न नि बुलेटको बुवा, मेरो छोरालाई बचाउनु पर्यो यिनीहरूबाट।
नै गएछ, किन जाने त? म नै लगेछ मेरो छोरालाई।
भ्रष्टाचारीलाई कारबाही गर्नै पर्छ।
नै गरेछ, नै गरेछ।
के को सरेन्डर गर्ने? छिटो छिटो छिटो।
आजको दिनमा भ्रष्टाचारी के डाक्टर के र प्रहरी इन्सपेक्टर चुलबुल पाण्डेका साथमा जुनु हत्याकाण्डमा आबद्ध सम्पूर्णलाई प्रहरीले हिरासतमा लिएको छ। त्यसै गरी अब हाम्रो प्रहरी इन्सपेक्टर एसएसपी को सहायताले यिनीहरू सबै थुनामा परिसकेका छन्। फेरि पनि यस्तै खबरका साथ उपस्थित हुने बाचासहित म रबिना लामिछाने आजलाई बिदा माग्छु। नमस्कार।
सत्यको नै जित हुन्छ भने जस्तै हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो नाटकमा जुनुको परिवारले कसरी न्याय पाए। आशा छ निर्मला पन्तको हत्याराले पनि यस्तै सजाय पाओस्। निर्मला पन्तको हत्याराले मात्रै होइन, हरेक बलात्कृत महिलाले न्याय र हरेक बलात्कारीले सजाय पाउनुपर्छ भन्दै हाम्रो नाटक यही टुङ्ग्याउन चाहन्छु। अब म मेरो साथीहरूलाई आफूले खेलेको पात्र भन्नको लागि अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम लिजा पुनो र म यस नाटकमा बुलेट राजाको साथी पप्पे बनेको छु।
नमस्ते, मेरो नाम शान्तिका विशी हो र म यस नाटकमा चाहिँ बुलेट राजाको पात्र बनेर खेलेकी छु।
नमस्ते, मेरो नाम सरिस्ता पन्त हो। म यस नाटकमा बुलेट राजाको साथी एडी बनेर खेलेको छु।
नमस्ते, मेरो नाम सिर्जना खनाल। म चाहिँ यसमा रामप्यारीको रोल खेलेको छु।
नमस्ते, मेरो नाम रोशनी पाण्डे र म चाहिँ यसमा इन्सपेक्टर चुलबुल पाण्डे बनेर खेलेको छु।
नमस्ते, मेरो नाम चाहिँ कल्पना खड्का। म चाहिँ यस नाटकमा डाक्टर केकीको नाटकमा छु।
नमस्ते, मेरो नाम मन्जोली। म चाहिँ यो नाटकमा नेताको रूपमा रामेश्वर यादवको रूपमा खेलेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम ज्यास्ना बुढा। म चाहिँ यो नाटकमा चाहिँ रामेश्वर यादवको बुढी र बुलेट राजाको आमा बनेर खेलेको छु।
नमस्ते, मेरो नाम प्रशंसा भट्टराई। म यो नाटकमा चाहिँ म एसएसपी दुर्गा बनेर खेलेको छु।
नमस्कार, मेरो नाम रिना निरौला। यस नाटकमा चाहिँ रबिना लामिछाने पत्रकारको भूमिका निर्वाह गरेकी छु।
नमस्कार, मेरो नाम गरिमा शर्मा। म यस नाटकमा जुनुको साथी चमेली भएर खेलेको छु।
नमस्कार, मेरो नाम विपला महरा। म यस ड्रामामा छिमेकीको माइली बनेर भूमिका निर्वाह गरेको छु। नमस्ते, मेरो नाम मनिषा पोखरेल। म यस नाटकमा छिमेकीको रोल खेलेको छु र मेरो यस नाटकमा रोल रहेको छ माइली।
नमस्ते, मेरो नाम सिजन सुवेदी। म चाहिँ जुनुको बुवा बनेर खेलेको छु र म जडिया नम्बर 1 मा हो।
नमस्कार, मेरो नाम चाहिँ सबिना न्युपाने। म यस नाटकमा चाहिँ जडिया नम्बर 2 को भूमिका निर्वाह गरेको छु र जुनुको अङ्कल बनेर हर्कबहादुरको रोल भूमिका निर्वाह गरेको छु।
नमस्ते, मेरो नाम सुनिता ओली। मैले चाहिँ यो ड्रामामा चाहिँ जडिया नम्बर 2 को स्वास्नी कमलीको भूमिका निर्वाह।
नमस्ते, मेरो नाम चाहिँ सुमन बोहरा। मैले यस ड्रामामा जडिया नम्बर 1 जग्गेको छोरी बनेर फुलकुमारी पात्रको रूपमा खेलेको छु।
नमस्ते, मेरो नाम सोनम पाण्डे। म यस नाटकमा सुन्तलीको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम अञ्जली पोखरेल। म यो ड्रामामा जुनुको साथी बनेर चम्पा बनेर खेलेको छु।
नमस्ते, मेरो नाम प्रतिभा रिमाल। म चाहिँ यो नाटकमा बलात्कृत बालिका जुनुको भूमिका निर्वाह गरेको छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद।